नमस्कार, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। अहिले चुनावको माहौल हो, खबर चुनावबाटै सुरु गरौँ। सर्वप्रथम नेसनल पिपल्स पार्टी अर्थात् एनपीपी, हजुर एनपीपी पार्टीको राष्ट्रिय महासचिव तथा मेघालय सरकारका मन्त्री जेम्स पीके साङमा भर्खरै 22 फरवरीको दिन कालेबुङ आएर यहाँका आफ्ना दलीय कार्यकर्ताहरूलाई सम्बोधन गरिसकेपछि अथवा भेटघाट गरिसकेपछि अनि उनले पार्टीको दलीय अडान अनि दिशानिर्देश साथै जो आइडियोलोजी छ पार्टीको त्यसबारेमा यहाँका दलीय कर्मीहरूलाई एउटा दिशानिर्देश उनले दिएर गइसकेपछि अहिले कहीँ न कहीँ एनपीपी पार्टीको एउटा राजनैतिक हौसला बढेर गएको छ र सोही क्रममा नै एनपीपी पार्टीको जुन आगामी विधानसभा चुनाव 2021लाई लिएर उनीहरूको एउटा दौडधुप या भनौँ दलीय गतिविधि अगाडि बढिरहेको छ। सभा मिटिङहरू दैनन्दिन दैनिक रूपले उनीहरूको भइरहेको छ। यसै क्रममा आज पनि पार्टीको यहाँ कालेबुङको अप्पर कार्ड रोड स्थित उनीहरूको हेडक्वार्टरमा एउटा सभा त्यहाँनिर उनीहरूको सभा भएको थियो। त्यो सभा मुख्यतः एउटा दलीय साङ्गठनिक रूपले त्यो सभा भएको थियो भनेदेखिको त्यो सभामा विशेष गरी कालेबुङ डिस्ट्रिक्ट प्रेसिडेन्ट देवेन्द्र दाहाल लगायत जति पनि पोर्टफोलियोहरू छन् उनीहरू यहाँनिर उनीहरू बिचमा एउटा दलीय साङ्गठनिक एउटा विचार विमर्श त्यहाँनिर भएको थियो। अनि नो डाउट आजको तारिकमा कुनै राजनैतिक पार्टीको सभा हुँदैछ भनेदेखिको त्यो आगामी विधानसभा चुनावलाई लिएर हुँदैछ। अनि चुनावलाई लिएर हुनुको मतलब हो आफ्नो प्रार्थी या क्यान्डिडेटलाई लिएर पनि हो। अवश्य पनि आजको मिटिङमा एनपीपी पार्टीको मिटिङमा आगामी दिनमा उनीहरूको जुन क्यान्डिडेट हुन्छ त्यो क्यान्डिडेटमाथि उनीहरूको चर्चा परिचर्चा भएको छ। तर क्यान्डिडेट को हुने, कसलाई दिने अनि कहिले घोषणा गर्ने त्यसबारेमा उनीहरूले कुनै खुलाएका छैनन्। आज गोर्खा च्यानलको टोली त्यहाँनिर पुग्दाखेरि उनीहरूले त्यस्तो आगामी माने क्यान्डिडेटको बारेमा केही भनेनन्। तर जुन प्रकारले उनीहरू एउटा आसक्त छन् अनि जुन प्रकारले उनीहरू आसन्दित छन् त्यो हो मुद्दाको कुरा। हजुर, पहाडमा आजको तारिकमा मुद्दा भनेर भन्दाखेरि पहाडको सदियौँदेखिको भनौँ शताब्दीदेखिको मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड या भनौँ अलग प्रदेश या भनौँ अलग प्रान्त या भनौँ आफ्नै डाडु पन्यु भएको व्यवस्था चाहिएको यो पहाडको एउटा मुद्दा हो। तर आजको तारिकमा यहाँ जति पनि जुन छुट्टै राज्यको मुद्दा लिएर जन्मिएका पार्टीहरू आजको तारिकमा कहीँ न कहीँ निरस्त छन्। उनीहरूले मुद्दाबाट एक हिसाबले मुद्दा जुन समातेको थियो त्यो समातेको मुद्दालाई हात खुकुलो गरेका छन् या भनौँ हामी आम भाषामा हात उठाएको अवस्था छ। र यस्तो अवस्थामा एनपीपी पार्टी जसको संस्थापक थिए पीएस साङमा, पूर्व लोकसभा स्पिकर दिवंगत पीएस साङमा, जसले सदैव सानो सानो राज्य गठनको देशमा भारतमा सानो सानो राज्य गठनको वकालती गर्दथे है, अर्थात् स्मल स्टेटको उनी पक्षधर थिए। अनि उनकै दिशानिर्देशमा खोलिएको एनपीपी पार्टीले आजको तारिकमा पनि सानो राज्य भारतमा सानो राज्य गठन हुनुपर्ने पैरवी गरिरहेको छ। अर्थात् उनीहरूको एउटा आफ्नो आइडियोलोजीभित्र पसेको कुरो हो भन्ने कुरो उनीहरूले बताइरहेका छन् भनेदेखिको त्यही आइडियोलोजीलाई फलो गरेर नै उत्तर बङ्गाल या भनौँ कालेबुङका हाम्रा यहाँका लोकल लिडर्सहरू जो छन्, लोकल व्यक्तिहरू जो छन्, देवेन्द्र दाहाल भयो, केन्जा भोटिया भयो, केन्जा फोनिङ भयो, है छोम्बे सोनाम छोम्बे भोटिया भए, है थुप्रै छन् उहाँहरूको एउटा टिममा। उहाँहरूले पनि यो तपाईँको स्मल स्टेटको जुन फर्मुला छ एनपीपी पार्टीको त्यसलाई लिएर उनीहरूले यो पार्टीलाई यहाँनिर फलाउने फुलाउने अनि यसलाई झ्याङ्गाउने कहीँ न कहीँ उनीहरूको प्रयास छ। र सोही क्रममा आज उनीहरूले बताए अनुसार एनपीपी पार्टीको पक्षमा आज युथ इन्चार्ज जो नर्थ बेङ्गाल युथ इन्चार्ज छन् सोनाम छोम्बे भोटियाले बताए अनुसार जुन एनपीपी पार्टीको जुन एउटा मूल मुद्दा जुन छ सबै मसिनो मसिनो राज्य गठन गर्ने है, बङ्गालदेखि सेपरेसन गराउने जुन एउटा जसो यहाँ पहाडको सन्दर्भमा भन्नुपर्दाखेरि पहाडको जुन आकाङ्क्षा र एक्सपेक्टेसन जुन छ कि बङ्गालदेखिको कुनै न कुनै दिन हामी मुक्त हुन्छौँ या अलग हुन्छौँ भन्ने जुन एउटा चाहना छ, त्यो चाहनालाई आज पुरा गर्न चाहने अथवा त्यो मुद्दालाई बोक्ने एउटै मात्र पार्टी एनपिपी हो भन्ने कुरो सोनाम छोम्बे भुटियाले आज बताएका छन्। सुन्नुहोस् सोनाम छोम्बे भुटियाको यो भनाइ।
नमस्ते, म सोनाम छुम्बे भुटिया, एनपिपी कालिम्पोङ युनिटका जेनरल सेक्रेटरी साथै युथ इन्चार्ज र मेरो यहाँ छेउमा बस्नुभएछ भाइ विकास राई, प्रेसिडेन्ट हुनुहुन्छ यहाँनिर युथको, र यहाँ जेनरल सेक्रेटरी हाम्रो भाइ अर्पण। र म तपाईँहरूको समक्षमा म एक दुईवटा कुरा राख्नेछु कि आउने यो विधानसभा चुनावलाई मध्यनजर राखेर हामीले तपाईँहरूको समक्षमा एकदमै बल्दो चल्दो एउटा क्यान्डिडेट दिनेवाला छौँ र तपाईँहरूको सहयोग हामीलाई धेरै खाँचो पर्ने जानेछ। किन भन्दाखेरि आजको समयमा सबै पार्टीहरूलाई हामीले नापतोल गरिसकेका छौँ र सबै पार्टीहरूलाई देख्यौँ र मुद्दा बोक्ने पार्टी चाहिँ अहिलेसम्म कुनै पार्टी पनि छैन जस्तो लाग्छ मलाई। र एनपिपीले चाहिँ यो मुद्दालाई चाहिँ एकदमै अगाडि लिएर जाँदैछौँ, किनभने हामीलाई सेपरेसन चाहिन्छ बङ्गालदेखि र त्यो बङ्गालदेखि सेपरेसन हामी लडाइँ झगडा नगरिकन संविधानमा जे छ त्यसको आधारमा हामीले यो सेपरेसन भन्ने चिज चाहिँ हामीले लिने कोसिस गरेका छौँ। र म पहाडवासीलाई यति भन्न चाहन्छु कि अब आउने तपाईँहरूको आफ्नै छोराछोरीहरूको भविष्यको लागि एनपिपीलाई सहयोग गर्नुहोस् र यति नै भन्न चाहन्छु। धन्यवाद।
आगामी विधानसभा चुनावकै कुरा गर्नु पर्दाखेरि उता गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाको पनि राजनैतिक कसरत बितेको केही दिनदेखिको सलबलाइरहेको छ, अघि बढिरहेको छ। र यसै क्रममा तपाईँलाई थाहा छ, दुई दिन अगाडि, एक दिन अगाडि मात्र गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष विनय तामाङ कालेबुङ आएर आफ्ना दलीय कर्मीहरूसित भेटघाट गरी आगामी चुनावलाई लिएर रणनीति यहाँबाट बनाएर गएका छन् भनेदेखिको त्यस्तै दलीय सभा आज खरसाङमा सम्पन्न भयो। खरसाङ महकुमाको तत्वावधानमा गोजमुमो खरसाङ महकुमा समितिको तत्वावधानमा आयोजित यो सभा पार्क लोकेसन स्थित सामाजिक भवनमा आज सम्पन्न भएको थियो। अनि यो सभामा बिरलै देखिने भनौँ है गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि महासचिव तथा जिटिए चेयरम्यान अनित थापा पनि त्यो सभामा उपस्थित थिए र उनीहरूको उपस्थितिमा त्यो एउटा भारी भरकम एउटा सभा सम्पन्न भएको थियो र आगामी चुनावलाई लिएर नै मन्थन गर्नका निम्ति नै त्यो सभा त्यहाँनिर सम्पन्न भएको थियो। सभामा पार्टीका जति पनि जो शीर्षस्थ नेतृत्वहरू छन् उनीहरूको त्यहाँनिर उपस्थिति रहेको थियो अनि सबै उपस्थित भएर कहीँ न कहीँ आगामी विधानसभा चुनावलाई लिएर नै उनीहरूको मन्थन भएको थियो कि चुनावमा पार्टीले यसपालि के कस्तो रणनीति अख्तियार गर्नुपर्ने हो है, तृणमूल पार्टी जससित उनीहरूको एलायन्स छ उनीहरूसित के कस्तो उनीहरूले तपाईँको एउटा साँठगाँठ गर्नुपर्ने हो अनि साथमा सोही तृणमूल कङ्ग्रेस पार्टीको एलायन्स तर गोजमुमो नै हो तर अर्को खेमा या भनौँ विमल गुरुङ खेमाले पनि जुन उम्मेदवार उठाउने जुन कुराहरू भइरहेको छ है, यो यसलाई लिएर के कस्तो रणनीति अपनाउनु पर्ने त्यसबारेमा उनीहरूको एउटा त्यहाँनिर मन्थन सभा आज चुनावी सभा त्यहाँनिर सम्पन्न भएको छ खरसाङमा। यो खरसाङको कुरा म गर्दैछु। अनि सभापछि पत्रकारहरूसित कुराकानी गर्दै विनय तामाङ मोर्चा अध्यक्ष विनय तामाङले यसबाजी 2021 को विधानसभा चुनावमा उनीहरूको जित निश्चित रहेको दावी गरेका छन्। भलै 2019मा जुन प्रकारको एउटा मतदाताहरूको एउटा ध्रुवीकरण भएको थियो कि एकसाथ बीजेपी क्यान्डिडेट राजु विष्टलाई लाखौँको सङ्ख्यामा 4 लाखभन्दा बढी भोटले पहाडले अनि मैदानले है तराई पहाड अनि तराईले जिताएको थियो भनेदेखिको अब सिचुएसन बदलेर गयो। 2 वर्षपछि सिचुएसन बदलेर गयो, परिस्थिति बदलेर गयो। यो बिचमा कोरोना या भनौँ कोभिड-19को एउटा प्रकोप पनि परेको थियो। त्यति बेला जिटिए चेयरम्यान अनित थापाले जुन प्रकारको काम गरेका छन्, यी सम्पूर्ण कुराहरूलाई जनताले राम्ररी हेरिरहेका छन्, विचार गरिरहेका छन्। यी सबको बदौलत, यी सबको नतिजा एउटै हुनेछ कि आगामी 2021को विधानसभा चुनावमा भनेदेखिको गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाकै पक्षमा मतदान, पहाडको मतदान जाने विनय तामाङले दाबी गरेका छन्। उनको भनाइमा छ 2019मा 9वटा पार्टीहरूको गठबन्धन भएको थियो। बीजेपी, गोर्खा जनमुक्ति मोर्चा 1 अर्थात् विमल गुरुङ खेमा, क्रामाक्पा, जीएनएलएफ, सुमेटी मुक्ति मोर्चा, अभागोली जस्ता थुप्रो पार्टी लगाएर 9वटा जम्मा पार्टीहरूको गठबन्धनले हामीलाई हराएको थियो। तर यसबाजी त्यस्तो छैन, त्यो गठबन्धन यसपालि छताचुल्ल भएको छ, जसको परिणाम हो यसबाजी हाम्रो जित निश्चित छ भन्ने कुरो विनय तामाङले दाबी गरेका छन्। सुन्नुहोस् उनको यो दाबी।
विशेष गरेर यो आगामी विधानसभाको चुनावलाई मध्यनजर राख्दै गत एक महिना अगाडि दार्जिलिङ, कालिम्पोङ, खरसाङमा यसरी नै चुनावको एउटा चुनाव विषय लिएर साङ्गठनिक सभाहरू राखिएको थियो। तत्पश्चात यो मेरो दोस्रो राउन्डको हो र हिजो मैले कालिम्पोङ जिल्ला समितिका प्रतिनिधिहरूसँग चुनावी सभा भयो। तत्पश्चात आज खरसाङमा हो र पर्सि गोरुबथान भुदुङ अग्रघाट कुमाईमा छ र त्यस्तै प्रकारले 13 तारिक मङ्पुमा हो अनि 14 तारिक मिरिक र 15 तारिक हामी दार्जिलिङमा गर्दैछौँ। यो सेकेन्ड राउन्डको इलेक्टोरल एक्सर्साइज हो र यसमा प्रतिनिधिहरू उहाँहरू आउनुभएको थियो, चुनाव कमिटीकोहरू, इलेक्सन कमिटीकोहरू आउनुभएको थियो र उहाँहरूकोबाट पनि अहिलेसम्मको तयारी कस्तो छ त्यो बुझ्नको निम्ति आएको अनि कतिवटा सेन्ट्रली पनि हामीले उहाँहरूलाई गाइडलाइन दिनुपर्थ्यो, त्यो गाइडलाइनको निम्ति यो सभा राखिएको।
2019मा जनताले जुन तरिकाले कसले त्यो इमोसन काम गर्दैन जनताको।
2019मा जुन प्रकारको भोटर्सहरूको माइन्डसेट थियो, एउटा पब्लिकको एउटा माइन्डसेट थियो, 2020देखि उसो परिवर्तन भएर आएको छ र आज 2021मा आउँदा धेरै परिवर्तन भएकोले गर्दाखेरि भोटर्सहरूको माइन्डसेट र पब्लिकहरूको माइन्डसेट जुन प्रकारको चेन्ज आयो त्यसको निम्ति म सम्मान गर्छु, रेस्पेक्ट गर्छु र हामी निश्चित छौँ कि यसपालि तिनवटा जुन चाहिँ विधानसभाको चुनावमा हाम्रो जित हुन्छ।
विनयजी, एउटा कुरा के रहेछ नि हेर्नुहोस्, 2019को बाई इलेक्सन त्यो खाने भाडा गोर्खाल्यान्ड, यसपालि त सायद खाने भाडा गोर्खाल्यान्ड भन्ने पनि मुद्दा त कसैकोमा छैनन्, तपाईँहरूकोमा पनि छैन, कसैकोमा पनि छैन। त्यो नजर हेर्दाखेरि तपाईँहरू आफ्ना स्ट्यान्ड विकासलाई मुद्दा बनाउने।
यस्तो छ, हेर्नुहोस्, हामीले बारम्बार पार्टीले यो हामीले राख्दैछौँ कि कुन दोकानमा कुन चिज पाउँछ त्योसँग मतलब छ र आज राज्य सरकारसँगबाट हामीले जे चिज पाउनु छ त्यो हाम्रो मेनिफेस्टोमा हुन्छ। जनताको यहाँको समस्याहरू जुन समाधान चाहिँ आज 3जना विधायकले जितेर गइसकेपछि राज्य सरकारसँग त्यो समस्याको समाधान हुन्छ। जुन चारवटा मुद्दा हामीले उठाएका छौँ त्यो केन्द्रको विषय भएकोले गर्दाखेरि 1949 सालको भारत भुटान मैत्री सन्धि, 1950 सालको भारत नेपाल सन्धि, हामीले यो नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्ने हाम्रो भागहरू र अल इन्डिया गोर्खा एसेम्ब्ली, यो चाहिँ केन्द्र स्तरको भएकोले गर्दा, केन्द्र सरकारको अधीनस्थ भएकोले गर्दा यो मुद्दा त्यता लान्छौँ। तर जुन चाहिँ यहाँको समस्या छ जसलाई चाहिँ राज्य सरकारले नै हल गर्नुपर्छ यहाँको जनताको समस्या, त्यो चाहिँ हामीले यहाँनिर राखेका छौँ। र 2019मा एउटा कुरो थियो कि 9वटा पार्टी, सानो होस् ठुलो होस्, 9वटा पार्टी सबै एक बीजेपीको एलायन्स भएर हाम्रो विरोधमा लडेको थियो। तर आज ती एलायन्स पार्टीहरू सबै छताछुल्ल भएको छ। त्यसले गर्दाखेरि आज मैले भनिहालेँ, हाम्रो जुन एडभान्टेज थियो, हामी हारे तापनि हामीले जुन काम गऱ्यौँ 1.5 वर्षमा त्यो पनि जनताले देखिरहेको छ। आज कोभिड-19मा अनित थापा र जिटिएले जुन प्रकारले र पार्टीले जुन प्रकारले काम गर्यो त्यो पनि देखिरहेको छ। आज अरू पार्टीको मुद्दा छैन, तर हाम्रो मुद्दा एउटा राष्ट्रिय स्तरमा हामीले त्यो पनि बताइरहेको छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण हेर्दाखेरि जुन कुरो एउटा पार्टीले बोक्नुपर्ने चिजहरू थियो, पार्टीले सम्पूर्ण हाम्रो पार्टीले चाहिँ अहिले धेरै कुरोहरू बोकेकोले गर्दाखेरि जनता पनि हामीसँग आश्वस्त छ अनि विश्वस्त पनि हामीसँग भएकोले गर्दाखेरि जनताको आशा र विश्वासलाई हामी कदापि तोड्न चाहँदैनौँ, उहाँहरूलाई सम्मान दिन्छौँ। अनि हामीले जितेर गएको खण्डमा जुन समस्याहरू राज्य सरकारबाट हामीले समाधान गर्नुपर्छ ती कुरोहरू मेनिफेस्टोमा उल्लेखित छ। त्यो उल्लेखित गरेको विषयवस्तुलाई, समस्याहरूलाई चाहिँ हामी 5 वर्षभित्रमा समाधान गर्नेछौँ। 2019मा जुन प्रकारको भोटर्सहरूको माइन्डसेट थियो, एउटा पब्लिकको एउटा माइन्डसेट थियो। 2020देखि उसो परिवर्तन भएर आएको छ र आज 2021मा आउँदा धेरै परिवर्तन भएकोले गर्दाखेरि भोटर्सहरूको माइन्डसेट र पब्लिकहरूको माइन्डसेट जुन प्रकारको चेन्ज आयो, त्यसको निम्ति म सम्मान गर्छु, रेस्पेक्ट गर्छु र हामी निश्चित छौँ कि यसपालि तिनमा तिनवटा जुन चाहिँ विधानसभाको चुनावमा हामी जित्छौँ।
चुनावकै कुरा गर्नु पर्दाखेरि अनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाकै कुरा गर्नु पर्दाखेरि यसबाजी कहीँ न कहीँ हावा हल्ला र प्रोपागेन्डा भइरहेको छ रुदेन सादा लेप्चाको। हजुर, रेली निवासी रुदेन सादा लेप्चा गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय कोर कमिटीका सदस्य हुन् भनेदेखिको उनी 42 नम्बर समष्टिका सभापति पनि हुन्। अनि साथसाथमा उनी भर्खरै मात्र भनौँ गएको 1-2 सालदेखिको उनी नेपाली चलचित्र निर्माताको रूपमा पनि आफ्नो एउटा दह्रो उपस्थिति उनले बनाएका छन्। अनि प्रखर वक्ता, एउटा बौद्धिक एउटा वक्ताको रूपमा, एउटा चिन्तकको रूपमा अघि आएका रुदेन सादा लेप्चा आज गोर्खा जनमुक्ति मोर्चाको कालेबुङ विधानसभा समष्टिबाट गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाबाट सर्वाधिक चर्चित उम्मेदवारको रूपमा, उम्मेदवारको नामको रूपमा उनको नाम अहिले आइरहेको छ। र उनकै मातहतमा भनौँ, उनकै पहलमा भनौँ, आज यो चुनावलाई नै लिएर आगामी 2021 को चुनावलाई नै लिएर रेली पारी अर्थात् 41 अनि 42 नम्बर समष्टिका निम्ति गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाको चुनाव समिति आज गठन गरियो। र यो गठन गर्नको निम्ति आज रेली सामुदायिक भवनमा त्यहाँनिर एउटा सभा तपाईँको आयोजित गरिएको थियो। अनि त्यो सभामा गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमा कालेबुङ जिल्ला समितिका सम्पूर्ण पद अधिकारी, त्यसमा तपाईँ मान्नुहुन्छ तपाईँको जिल्ला समिति अध्यक्ष सिबी गुरुङ है, बिओए मेम्बर तथा कार्यकारी अध्यक्ष सञ्चवीर सुब्बा लगायत जति पनि शीर्षस्थ पद अधिकारीहरू छन् उनीहरूको सम्पूर्णको त्यहाँनिर जमावडा थियो, भिडभाड थियो, त्यहाँको उपस्थिति थिए। अनि यसबाट पनि हामी काहीँ न काहीँ बुझ्न सक्छौँ रुदेन सादा लेप्चा कालेबुङबाट गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाको एक प्रबल दावेदारको रूपमा अघि आइरहेको छ। अनि यो दाबी केवल स्वयं रुदेन सादा लेप्चाले गरेका होइनन्, तर पार्टीले नै, पार्टी जिल्ला समितिले नै काहीँ न काहीँ उनलाई आफ्नो आगामी दिनको विधानसभा चुनावको प्रबल दावेदारको रूपमा अघि लगाइरहेको कुरो कहीँ न कहीँ यहाँबाट महसुस हुँदछ। त्यो रेली सामुदायिक भवनको यो नजरा तपाईँले अहिले देखिरहनु भएको छ। यो नजराले पनि, यो दृश्यले पनि तपाईँलाई आभास हुनसक्छ कि यसमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले कालेबुङ विधानसभा 22 कालेबुङ विधानसभा समष्टिबाट रुदेन सादा लेप्चालाई नै उठाउने लगभग तय भएको हामी अनुमान या अड्कल लागिरहेको छ। तर यसको आधिकारिक पुष्टि अथवा आधिकारिक यसबारेमा कुनै माने उयो आएको छैन, तपाईँको एउटा बयान आएको छैन अथवा घोषणा भएको छैन। तर जुन प्रकारको रुदेन सादा लेप्चालाई लिएर सोसल मिडियादेखि लिएर अनि यो मेन स्ट्रिम मिडियामा जुन प्रकारको उनको दुन्दुभी बजिरहेको छ त्यसबाट पनि हामी कल्पना या आकलन गर्न सक्छौँ कि आगामी विधानसभा चुनावको निम्ति कालेबुङ विधानसभा समष्टिबाट गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाका उम्मेदवारको रूपमा श्री रुदेन सादा लेप्चा नै अघि आउने अथवा उनलाई नै पार्टीको प्रार्थी बनाउने कुरो लगभग एउटा अनुमान या अड्कल धेरै चुलेर गएको छ। र उहाँको यो सभाको अवधि, यो सभा आज निकै इम्पोर्टेन्ट थियो। इम्पोर्टेन्ट सभा यस कारणले थियो राजनैतिक रूपले पनि कि सोकवीर खानीको विमल गुरुङ खेमाका एक के भन्ने प्रखर कार्यकर्ता भनौँ है, एक अग्रिम कार्यकर्ता नाम छ उनको विमल गुरुङ खेमाबाट आएका कमल बराल। कमल बराल जो गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका गोजमोमो वान खेमाका भनौँ है या विमल खेमाका एक सक्रिय कार्यकर्ता भनौँ कमल बराल आफ्नो गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमालाई त्यागेर नयाँ सोच अनि नयाँ विचारको तपाईँको पार्टी गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमामा आज सामेल भएका छन्। उनलाई स्वयं रुदेन सादा लेप्चा लगायत त्यहाँ उपस्थित पार्टीका पद अधिकारीहरूले उनलाई खादा माला लगाएर उनलाई पार्टीमा स्वागत जनाएका छन्। अनि यो सम्पूर्ण कार्यक्रमबारे आजको जुन सभाबारे गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाका जिल्ला साङ्गठनिक सचिव विनय घिसिङले विस्तारित जानकारी दिएका छन्। घिसिङले के भनेका छन् त्यो एकपल्ट हेर्नुहोला।
यो आउँदो विधानसभा चुनाव सम्बन्ध यसै विषयलाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालिम्पोङ जिल्ला समितिको पक्षबाट आज कालिम्पोङको 13वटा समष्टिमा चुनावको समष्टि स्तरीय कमिटी बनाउने प्रक्रिया सुरु भएकोले गर्दाखेरि आज विशेष दुईवटा समष्टिहरू 41 नम्बर तपाईँको गिताबलिङ निमोङ गिताबलिङ समष्टि र लगायत 42 नम्बर समष्टि तपाईँको रेली समथार समष्टिलाई लिएर विशेष गरी आज यस रेलीको कम्युनिटी हलमा कमिटी गठन गर्नको निम्ति मिटिङ समष्टि स्तरीय सभा सम्पन्न भयो र जसमा दुईवटा समष्टिको चुनाव कमिटी समष्टि स्तरीय आज बनियो, जसमा प्रमुख रूपले आज यस कमिटी बनाउने सभामा विशेष गरी केन्द्रीय समिति सदस्य श्रीमान रुदेन सादा लेप्चाज्यू, यसरी नै केन्द्रीय सचिव एवं बिओए हाम्रो सञ्चवीर सुब्बाज्यू, जिल्ला समितिको पक्षबाट अध्यक्ष सिबी गुरुङज्यू उपस्थित हुनुहुन्थ्यो भने युवा मोर्चा पक्षबाट युवा मोर्चा महासचिव भाइ अमिर बस्नेतज्यू र यसरी नै नारी मोर्चाको पक्षबाट श्रीमती निमा लमु भुटिया वर्किङ सेक्रेटरी, साथै जुनम छेत्री ट्रेजरर आज यहाँ उपस्थित थियौँ र दुईटै समष्टिको चुनाव कमिटी आज यहाँ बनियो। त्यस पश्चात उहाँहरू आफ्नो समष्टिको विभिन्न बुथहरू जस्तै 41 नम्बर समष्टिमा 18वटा बुथ छ र 42 नम्बर समष्टिमा 22वटा बुथ छ। त्यसो हुँदाखेरि यो 18 अनि 22वटा बुथमा उहाँहरू यो कमिटी गएर चुनाव प्रक्रियालाई चाहिँ सुचारू हिसाबले अघि बढाउनु र आफ्नो साङ्गठनिक गतिविधिहरूको निम्ति फेरि उहाँहरूले बुथ स्तरीय कमिटी बनाउनेछन्।
चुनावकै यो अपडेट तपाईँहरूको समक्षमा राख्ने क्रममा आज तृणमूल कङ्ग्रेसका कालेबुङ प्रभारी अध्यक्ष तथा राज्यसभा सांसद शान्ता छेत्री आज कालेबुङ आउनु भएकी थिइन् अथवा आएकी थिइन्। उनी यहाँ कालेबुङ यस कारणले आएका थिइन् कि आजकै दिन तृणमूल सुप्रिमो ममता ब्यानर्जीले है नन्दीग्रामबाट आफ्नो नोमिनेसन उनले अर्थात् नामाङ्कन उनले दर्ता गरेकी छिन् अथवा नामाङ्कन पत्र उनले भरेकी छिन्, आफ्नो क्यान्डिडेचर उम्मेदवारी त त्यहाँनिर दाबी उनले पेस गरेकी छिन्। र उनको नामाङ्कन नन्दीग्राममा हुँदै गर्दाखेरि यहाँ कालेबुङका देवी देवताहरूलाई, देवी देउरालीहरूलाई है उनको जितको निम्ति एउटा प्रार्थना गर्नको निम्ति, जितलाई भाग्नुको निम्ति श्रीमती शान्ता छेत्री कालेबुङ आएका थिइन्। यहाँका जति पनि तपाईँको धार्मिक स्थलहरू छ उनले त्यहाँनिर गएर आफ्नो शिर निहुर्याएर आफ्ना नेत्री ममता ब्यानर्जीको जितको उनले कामना गरेका छिन्। यो कुरो मैले भनेको होइन, यो स्वयं शान्ता छेत्रीले आफ्नो मिडिया बयानमा भनेकी छिन्। र साथसाथमा उनले यो पनि भनेकी छिन् कि आगामी विधानसभा चुनावमा ममता ब्यानर्जी, तृणमूल सुप्रिमो ममता ब्यानर्जी बङ्गालमा तेस्रोपल्ट मुख्यमन्त्रीको शपथ ग्रहण गर्न गइरहेकी छिन्, अर्थात् उनको जित तपाईँको निश्चित छ भन्ने कुरो भन्ने दाबी शान्ता छेत्रीले गरेकी छिन्। यसका साथसाथमा पत्रकारहरूले सोधेका थिए कि पहाडमा यत्रो वर्षदेखिको खिप्ती अनि मेहनत गरिरहेका टिएमसी कार्यकर्ताहरू जो छन्, नेतृत्वहरू जो छन्, उनीहरूलाई नसोधिकन अर्थात् उनीहरूलाई एक प्रकारले दरकिनार लगाएर टिएमसी पार्टीको हाई कमान्डले किन पहाडमा आफ्नो क्यान्डिडेट दिएन भनेर सोद्धाखेरि शान्ता छेत्रीले भनिन् कि यो त हाई कमान्डको डिसिजन हो, यसबारेमा म केही भन्न सक्दिनँ भन्ने कुरो उनले बताएकी छिन्। र एउटा कुरो यसमा एउटा कमेन्ट गर्नु एउटा जायज होला, किनभने विशेष गरी ती टिएमसी कार्यकर्ताहरू जसले वर्षौँदेखिको विमल गुरुङको पालोदेखिको है, विमल गुरुङको पालोदेखिको एक हिसाबले पहाडमा बङ्गालमा राज्यमा सत्तामा बसे तापनि पहाडमा विपक्षमा बसेर पनि उनीहरूले जुन प्रकारको दुःख कष्ट र सङ्घर्ष गरेका छन्, ती सङ्घर्षलाई काहीँ न काहीँ यसबाजी पनि टिएमसी हाइकमान्डले त्यसलाई मान्यता नदिएको नै एउटा देखिन्छ। किनभनेदेखिको पहाडबाट टिएमसी आफैले आफ्नो क्यान्डिडेट है, सम्भावित क्यान्डिडेटहरू हुँदा हुँदै पनि आफ्नो क्यान्डिडेट उनीहरूले दिएनन्, नदिएर गोर्खा जनमुक्ति मोर्चा दुवै खेमालाई एउटा खुल्ला मैदान छोडिदिएका छन्। यसले गर्दा काहीँ न काहीँ टिएमसी पार्टी गर्ने जो पहाडमा टिएमसी पार्टी गर्ने जति पनि क्याडरहरू छन्, कार्यकर्ताहरू छन् है, तपाईँ मान्नु सक्नुहुन्छ। तपाईँ एलबी राई मिरिक नगरपालिकाका अध्यक्ष पनि हुनुहुन्छ, उनी अहिले टिएमसी पार्टीका तपाईँको जिल्ला अध्यक्ष है, उनी दार्जिलिङ जिल्ला अध्यक्ष हुन् भनेदेखिको त्यस्तो प्रकारले थुप्रै छन् है टिएमसी पार्टी गर्नेहरू। यहाँ कालिम्पोङकै कुरा गर्नुपर्दाखेरि सुमन गुरुङ चन्द्रलोक निवासी, यो कालिम्पोङ डिस्ट्रिक्टको कोअर्डिनेटर पनि हुन्, उनीहरू छन्। त्यस्तै थुप्रै छन् क्याडरहरू, टिएमसी क्याडरहरू। तर ती क्याडरहरूलाई अदेखा गरेर यसबाजी काहीँ न काहीँ टिएमसी पार्टीले मैदान गोर्खा जनमुक्ति मोर्चाको निम्ति छोडिदिएको छ, जसले गर्दाखेरि कहीँ न कहीँ हामीलाई पाएको फिडब्याक पाएअनुसार टिएमसी कार्यकर्ता, पहाडका हिल टिएमसी कार्यकर्ताहरूमा व्यापक असन्तोष र घोर एउटा निराशा पनि छाइरहेको छ। तर यो कुरो बारेमा आज पत्रकारहरूले शान्ता छेत्री जो कालिम्पोङ प्रभारी पनि हुन् उनलाई सोद्धाखेरि यो त हाम्रो बसको कुरा होइन, यो हाई कमान्डको निर्णय हो भनेर उनले जवाब दिएकी छिन्।
सबैलाई। र आज हाम्री राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी, जो हाम्रा अल इन्डिया तृणमूल कङ्ग्रेसका चेयरपर्सन, हाम्री नेत्री ममता ब्यानर्जीको आज नोमिनेसन फाइल आज 2 बजी उहाँले गर्नुहुनेछ र त्यसैको परिप्रेक्ष्यमा चाहिँ आज म कालिम्पोङ आउँदा प्रथम म मन्दिरको दर्शन गरेँ। मन्दिरमा गएर देवीको मन्दिर, भगवान दुर्गा, भगवान माता सन्तोषी, महाकाली, सबै देवीहरूलाई पुकार्दै प्रार्थना गर्दै शिवजीको, गणेश भगवान, सम्पूर्ण भगवानलाई सँग चाहिँ प्रार्थना मागेर प्रार्थना गरेर हाम्रो दिदीको भारी मात्रामा विजय होस् भन्ने भगवानसँग प्रार्थना गरेँ। साथै हाम्रो तेस्रोपल्ट हामी बङ्गालमा दिदीलाई नै हामी मुख्यमन्त्री भएको देख्न पाउँछौँ र पाउने नै छौँ, पाउँछौँ पाउँछौँ। किनभने बङ्गालमा दिदीको विकल्प अरू कोही पनि छैन र दिदीले जुन प्रकारले एउटा 10 वर्षमा यति काम गर्नुभएको छ, त्यो कामको रिपोर्ट नै जनता सामु छ र जनताले दिदीलाई नै रुचाउनेछन्, दिदीको नै जय हुनेछ। र यसै कारणले चाहिँ मैले प्रथम कालिम्पोङमा आज आउनभन्दा अघि म मन्दिरको दर्शन गरेर यहाँ म फेरि मेरो कतिवटा पार्टीको कामहरू भएकोले गर्दा, मिटिङ भएकोले गर्दा आएको। र विशेष गरेर म यही नै भन्छु, हामीले अब खेला त सुरु भइहालेको छ, খেলা হবে, দেখা হবে, আর আমরা জিতবো। আমরা বাঙালি দিদিকে চাই, চাইনা চাইনা মগজ ধোলাই চাইনা, বাঙ্গাল হীরক দেশ, হীরক রাজার দেশ না, এইটা ভালো করে মনে রাখতে হবে। यो कुरा चाहिँ राख्नुपर्छ। बङ्गाल हिरक राजाको देश होइन, मगज धुलाइले चल्दैन बङ्गालमा। बङ्गालमा फेरि पनि हाम्रो टिएमसी सरकार नै आउँछ, हाम्रो नेत्री ममता ब्यानर्जी नै मुख्यमन्त्री हुन्छ। খেলা হবে, 2 तारिखे খেলা হবে, দেখা হবে।
कालेबुङमा
Thank you.
सुन्नुहोस् न, कालेबुङमा तपाईँहरूले आफ्नो टिकट दिएन, पार्टीले यहाँ उम्मेदवार दिएन, तर पार्टीमा धेरै त्यो क्षोभहरू पनि देखियो, असन्तुष्टिहरू।
यो पार्टीको सुन्नुहोस्,
यसलाई लिएर तपाईँ एउटा प्रभारी पनि हो, पोलिटिकल प्रभारी कालेबुङको, यसलाई कसरी हेरिरहनु?
हेर्नुहोस्, अब यो पार्टीको डिसिसन हो होइन, म त पार्टीको सोल्जर मात्रै हो र पार्टीको हाम्रो नेत्री ममता ब्यानर्जीले जे निर्देश दिनुहुन्छ त्यही अनुसारले नै हामी काम गर्छौँ। र अब त्यो त नेचुरली अब हामीले कालिम्पोङमा म आए पश्चात होइन, 2017देखि नै मलाई जबदेखिको कालिम्पोङको जिम्मा दिए पश्चात मैले निस्वार्थ भावनाले नै मैले यहाँ काम गरेर आफ्नो सङ्गठनहरू धेरै नै बढायौँ। अनि हाम्रा यहाँनिर हाम्रा भाइ सुमन भाइ कोअर्डिनेटर, चिफ कोअर्डिनेटर हुन्छ, उहाँको नेतृत्वमा उहाँको जति पनि उहाँको साथमा दिनेहरू सबैजना हाम्रो पार्टीका क्याडरहरू, हाम्रा पार्टीका सोल्जर हौँ, म पनि सोल्जरै हो। हामीले एउटा राम्रो सङ्गठन बलियो बनाएर लागेको राखेको छौँ है। तर अब पार्टीको एउटा डिसिसनले गर्दाखेरि हामीले यसको हामीले अमान्य गर्नु हुँदैन। हामीले पार्टीको डिसिप्लिनलाई, हाम्रो एउटा टिएमसी पार्टी एउटा डिसिप्लिन पार्टी हो, डेडिकेटेड पार्टी हो र यसले गर्दा हामी डिसिप्लिन अनुसारले नै हामीले हाम्रो नेत्री, हाम्रो हाई कमान्डले जे निर्देश दिन्छ हामी त्यही नै गर्छौँ। अहिलेसम्म हामीलाई कुनै पनि निर्देश आएको छैन र हामी त्यही निर्देशको लागि पर्खिरहेका छौँ।
र आउनुहोस् खबरको सिलसिलामा अझै अगाडि बढौँ। अब सांसद राजु विष्टको कुरा। सांसद राजु विष्टले हिजो संसदमा एउटा विशेष गरी सिन्कोनावासीहरूको निम्ति सिन्कोनावासीहरूलाई लिएर उनले एउटा ठुलो विषय उहाँले उठाउनु भएको छ। सिन्कोनावासीको हक अधिकार र तपाईँको हक अधिकारको निम्ति उनले एउटा कुरा उठाएका छन्। उनले कुरा गरेका छन् कि हिजो संसदमा तत्कालीन सार्वजनिक महत्त्वको मामिला है, यो उनले यस अन्तर्गत चाहिँ उनले आफ्नो कुरा उठाए कि तत्कालीन सार्वजनिक महत्त्वको मामिला उठाउन सकिने नियम 377 अन्तर्गत मैले अथवा उनले माननीय आयुष मन्त्री समक्ष सिन्कोना बगानहरूलाई national medicinal plant board अधीनमा ल्याएर यसलाई पुनर्जीवन दिन मद्दत गर्न तथा उपलब्ध भूमि एवं श्रम शक्तिको प्रयोग गर्दै हाम्रो क्षेत्र, यो पहाडको जुन सिन्कोना बारीको क्षेत्र जुन छ, यसलाई औषधीय बोट बिरुवा केन्द्र अथवा मेडिसिनल प्लान्ट हबको रूपमा कायाकल्प गर्न अनुरोध गरेको छु। यसो गरिनाले हाम्रो क्षेत्र त लाभान्वित हुने नै छ, साथै यसबाट समग्र राष्ट्र पनि लाभान्वित हुनेछ। दर्शकबिन, सिन्कोनावासी जसरी चियाबारीहरूको वर्ष दशकौँदेखिको जुन समस्या छ, त्यस्तै प्रकारको चियाबारीहरू जो सरकारकै अधीनमा भए तापनि यी चियाबारीहरूको चियाबारी साथसाथमा चियाबारीमा काम गर्ने श्रमिकहरूको भविष्य अत्यन्तै सङ्कटमय अवस्थामा अहिले छ र यही यो सङ्कटमय अवस्थाबाट यसलाई माने निकाल्नु, अगाडि बढाउनु अथवा यसलाई उकास्नु हो भनेदेखिको यो चियाबारीहरूलाई तपाईँको यसलाई पुनर्जीवन दिनुको लागि चाहिँ नेसनल मेडिसिनल प्लान्ट्स बोर्डको अधीनमा यसलाई ल्याउनु पर्छ भन्ने कुरो सांसद राजु विष्टले गर्नुभएको छ। यो माग उहाँले गर्नुभएको छ। अहिले तपाईँलाई स्मरण गराउन चाहन्छु, यो राज्य तपाईँको बागवानी विभाग अन्तर्गत, बागवानी विभाग हर्टिकल्चर डिपार्टमेन्ट अन्तर्गत अहिले सिन्कोना बगानहरू चलिरहेको छ र यसलाई तर जुन प्रकारको अहिले सिन्कोना बगानको जुन हालत छ, अवस्था जुन छ है, त्यो अवस्थालाई ध्यानमा राख्दै यो यही प्रकारले हो भनेदेखिको केही समय बादमा निकट भविष्यमा सिन्कोना बगानहरू मरणासन्न भएर जानेछ, सिन्कोनावासीहरूको भविष्य डामाडोल भएर जानेछ भन्ने कुरो यो एउटा कटु सत्यको रूपमा अघि आइरहेको छ। र यो सिन्कोनावासी अनि सिन्कोना बगानहरूलाई उकास्नका निम्ति सांसद राजु विष्टले यो पैरवी गर्दैछन् कि यो भारत सरकारको अधीनमा रहेको नेसनल मेडिसिनल प्लान्ट्स बोर्डको अन्तर्गतमा यो सिन्कोना बगानहरूलाई ल्याउनुपर्छ ताकि यसलाई केन्द्रीय संरक्षण प्राप्त होस् भन्ने कुरो उनले त्यो कुरा गर्नुभएको छ। साथसाथमा यो क्षेत्रलाई नै औषधीय बोट बिरुवा केन्द्र अथवा मेडिसिनल प्लान्ट हबको रूपमा रूपान्तरण गर्नुपर्ने, यसलाई मेडिसिनल प्लान्ट हब अर्थात् औषधीय तपाईँको बिरुवा केन्द्रको रूपमा चाहिँ यसलाई विकसित गर्नुपर्ने उनको माग छ, ताकि यो क्षेत्र सिन्कोना बगान अनि सिन्कोनावासीहरूको भविष्य जुन शताब्दी पुरानो भविष्य माने शताब्दी पुरानो इतिहास छ, यो इतिहास आगामी भविष्यमा पनि अझै माने फलेर जाओस्, फुलेर जाओस् भन्ने कुरो सांसद राजु विष्टको यो चिन्तन हो। अनि यो चिन्तनलाई लिएर उनले केन्द्रीय आयुष मन्त्रालय समक्ष उनले आयुष मन्त्री समक्ष उनले यो माग उनले गरेका छन्। र कहीँ न कहीँ सिन्कोना बगानको जुन प्रकारको एउटा अहिलेको डामाडोल स्थिति जुन छ, यसबाट उकास्ने सांसद राजु विष्टको यो पहललाई कहीँ न कहीँ उनका तपाईँको यो पहाड सिन्कोनावासीहरूले भनौँ कहीँ न कहीँ यसलाई सराहना गर्ने नै देखिएको छ। समाचारको क्रममा अब अलिकति फ्ल्यासब्याक, दुई दिनको फ्ल्यासब्याक भनेपछि अन्तर्राष्ट्रिय महिला दिवस या नारी दिवसमा तपाईँलाई म लिएर जान चाहन्छु, किनभने यिनको अन्तर्राष्ट्रिय नारी दिवस विभिन्न सङ्घ सङ्गठन, राजनीतिक पार्टी अनि विभिन्न एनजिओसहरूले पनि मनाएका थिए। 8 तारिक है। आज 10 तारिक हो, हिजो 9 तारिक, अस्ति 8 तारिक दिन सबैले मनाए। त्यही अनुमान त्यसै क्रममा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समितिले पनि यहाँनिर एउटा धुमधामको साथमा नारी दिवस मनाएको थियो भनेको त्यही साँझमा कालेबुङमा भर्खरै भनौँ गत साल खोलिएको एउटा महिलाहरूको है नारीहरूको एउटा सङ्गठन छ कोसिस परिवार। हजुर, कोसिस परिवार, यो कोसिस परिवारले पनि बेलुका साँझमा महिलाहरूलाई लिएर एउटा मनोरञ्जक कार्यक्रमको साथमा महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवस पालन गर्यो। कालेबुङको डिएस गुरुङ रोड स्थित एउटा रेस्टुरेन्ट या होटलमा उनीहरूले एउटा यो सानो एउटा कार्यक्रम जमघट कार्यक्रमको आयोजना गरेका थिए, जसमा कालेबुङका एउटा सम्भ्रान्त महिलाहरू त्यहाँनिर जुटेका थिए। एउटा सचेत महिलाहरूको त्यहाँनिर जमघट भएको थियो। जमघट भएर उनीहरूले अन्तर्राष्ट्रिय महिला दिवस त्यहाँनिर पालन गरे। साथसाथमा उनीहरूले तपाईँको विशेष गरी त्यहाँनिर सम्वर्धना कार्यक्रम पनि त्यहाँनिर राखेका थिए। अनि सम्वर्धना कार्यक्रममा अरू कोही नभएर टिस्टा क्षेत्रका एक महिला ऱ्याफ्टर है, हाम्रो पहाडकै एक साहसी ऱ्याफ्टर है, महिला ऱ्याफ्टर शान्ति राईलाई विशेष रूपले सम्वर्धना जनाइयो। शान्ति राई जसले टिस्टामा है, टिस्टा नदीमा जब जब आपद विपद पर्दाखेरि है, त्यस्तो खालको दुर्घटना घटना दुर्घटना हुँदाखेरि जुन प्रकारले उनले साहस देखाएर धेरैको ज्यान उनले आफै महिला भएर पनि बचाएकी थिइन् र त्यसको चौतर्फी एउटा प्रशंसा र कदर भइरहेको छ अनि भइरहेको थियो भनेदेखिको यसबाजी कालेबुङको यो सम्भ्रान्त महिलाहरूको सङ्गठन कोसिस परिवारले पनि उनलाई आज यसबाजी सम्वर्धना जनायो। साथसाथमा पहाडकै पहिलो भिडियोग्राफर, पहिलो महिला भिडियोग्राफर अनि वरिष्ठ पत्रकार सन्ध्या प्रधानलाई पनि त्यस दिन कोसिस परिवारको तर्फबाट सम्वर्धना जनाइयो। अनि सम्वर्धना जनाउनुको साथसाथमा उनीहरूको जुन प्रकारको तपाईँको क्रियाकलाप अहिलेसम्म छन् है, उनीहरूले जुन योगदान समाजलाई आफ्नो क्षेत्रमा बसेर रहेर उनीहरूले दिएका छन्, ती योगदानहरूको भरपुर तारिफ या प्रशंसा गरेका छन्। तपाईँलाई स्मरण म गराउन चाहन्छु, यो कोसिस परिवार कालेबुङका एक सम्भ्रान्त महिलाहरूको एउटा चोखो एउटा सङ्गठन हो। त्यो सङ्गठनका प्रेसिडेन्टको रूपमा हुनुहुन्छ दिपारानी ठकुरी है, एक वरिष्ठ महिला हुन्, सामाजिक कार्यकर्ता दिपारानी ठकुरीको अगुवाईमा यो सङ्गठन कोसिस परिवार गठन गरेको हो भनेदेखिको यसका सेक्रेटरी हुनुहुन्छ अन्जु ठकुरी। तपाईँलाई थाहा छ होला, नगरपालिकामा तपाईँले देख्नु भएको होला, नगरपालिकाका उनी कर्मचारी पनि हुन्। अन्जु ठकुरी यसका सेक्रेटरी छिन् भनेदेखिको भाइस प्रेसिडेन्ट कल्पना मोथे, उनीहरूको यो मेन पोर्टफोलियो अहिले मैले तपाईँलाई भने भनेदेखिको त्यस दिनको सम्वर्धना कार्यक्रममा विशेष अतिथिहरूमा शान्ति राई, तपाईँको कान्ता राई है, श्रीमती कान्ता राई शिक्षिका उहाँ हुनुहुन्छ, प्रणामी स्कुलका शिक्षिका हुनुहुन्छ भनेदेखिको त्यस्तै प्रकारले देविका कार्की, ज्योतिका सुन्दास पनि विशेष अतिथिको रूपमा त्यस दिन उपस्थित रहेका थिए र उनीहरू भएर काहीँ न काहीँ त्यस दिन अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा कालेबुङ अनि हाम्रो स्थानीय नारीहरूको अवस्था र सम्पूर्ण एउटा चौतर्फी एउटा विकास भनौँ है, एउटा लाई लिएर त्यस दिन चिन्तन मनन त्यहाँनिर गरिएको थियो।
हामीले वुमेन्स डे भनेर त मनाउँदैछौँ होइन। अब कहिलेदेखि सुरु भयो, कसरी चाहिँ सुरु भयो होइन? वुमेन्स डे त भन्यौँ नि, अब कुन अकेजनमा, जस्तै अब गान्धी जयन्ती गान्धीजीको जन्मदिनमा हुन्छ होइन। हाम्रो वुमेन्स डे पनि अब यसरी मनाउँदैछौँ आज के अरे 8 मार्चकै दिन। 8 मार्चकै दिन चाहिँ वुमेन्स डे किन मनाउँदैछौँ त होइन, र त्यसको विषयमा अलिकति है लेखेर ल्याएको छु। र दुई क्रान्तिकारी महिला रोजा लक्समबर्ग अनि क्लारा जेटकिनका अगुवाईमा 1910 को 8 मार्चमा कोपेनहेगनमा सम्पूर्ण महिलाहरू भेला भएर आन्दोलन सुरु गरेका थिए। यही 8 मार्चलाई विश्वले आज महिला दिवसको रूपमा मनाउने गरेका छन्।
र त्यो उनीहरूले आन्दोलन गरे लेडिजहरू अब फर्स्ट टाइम निस्केको होइन। त्यसले गर्दा अहिले त भन्नै पर्दैन, लेडिजहरू अगाडि नै छ होइन एकदमै। र यसरी अगाडि बढ्नु नि पर्यो। आज यहाँ जुन नानीलाई हामीले सम्बर्धना गऱ्यौँ उहाँको साहसको त यहाँनिर उयो नै छैन होइन। एउटा लेडिज भएर पनि यति साह्रो अब लेडिजहरूको अब गौरव भनौँ न होइन उहाँहरूको। र उहाँमा भएको प्रतिभाले चाहिँ आज हाम्रो नारी जातिलाई चाहिँ एकदमै एकदम गौरवान्वित पारेको छ नि होइन। र त्यसले गर्दाखेरि उहाँलाई आज हामीले छान्यौँ एकदम यसरी। हुनु त हाम्रोमा केही पनि छैन दिने त, खालि आशीर्वाद मात्रै हो। आशीर्वाद दिनुलाई आज यसरी होइन भेला भएर चाहिँ तपाईँलाई चाहिँ हाम्रो आशीर्वाद दिनुलाई बोलाएको छौँ है। हामी कोसिस परिवारको ठुलो सानो अब सबभन्दा एजेड त मै छु, मेरो चाहिँ आशीर्वाद सानोहरूकोबाट तपाईँलाई एकदम शुभकामना होइन, नमस्कार त्यो छ। र त्यसमा चाहिँ म पुरै काम गर्छु भनेर मलाई पनि जस्तै नानीहरू जस्तो तपाईँहरूको प्रतिभा देखेर तपाईँहरूको इक्जाम्पल लिएर चाहिँ मलाई पनि जोस आउँछ क्या यो उमेरमा पनि।
तर हाम्रो मान्छेहरूमा त्यो कतिवटा कुराहरू अहिले पनि त्यहाँसम्म बुझ्नेहरू धेरै कम्तीमा छन्, तर कति भने बुझकी पनि छन्, उनीहरूले त्यो बुझेर नै सहयोग गर्छन्। तर अब मैले पनि अहिलेसम्म चाहिँ गोर्खा च्यानलले भनौँ कसैबाट हामीले बिना कामको पैसा चाहिँ अहिलेसम्म हामीले हातमा नपारिकन यहाँसम्म हामी पुग्न सक्छौँ भनेका छौँ। र म अलिकति शिर उच्च गरेर यो कुरालाई भन्नेहरू चाहिँ मैले सधैँ शिर खडा गरेको छु। र साथसाथमा मेरो लामो अन्तराल यो काममा म एक्लै थिएँ, तर अब मेरो श्रीमान हिमालय दर्पणको उहाँ आज भोलिदेखिको उहाँ फाउन्डर, उहाँ एउटा ब्युरो चिफ हुनुहुन्थ्यो। उहाँ झन् यसमा दक्षता पूर्ण हासिल गरेको उहाँको सहयोग पाएर अझै मैले अगाडि बढाएर लाने प्रयास गरिरहेको छु। कोसिस अझै छ बुढामा मेरो। आज हामीलाई सम्वर्धना गर्यो, धेरै अघि पनि धेरै संस्थाहरूले सम्वर्धना गर्दै आएका छन्। त्यो सम्वर्धनाले चाहिँ हामीलाई के हुन्छ भने अब कसैले भन्छ हाम्रोमा जस्तो तपाईँले अब रुके छैन के भन्नुभयो, आफ्नो आफ्नो हिसाबले दिनुहुन्छ। त्यो एउटा आशिष र एउटा खदा पनि हामीलाई यो जग्गामा तपाईँले एउटा जग्गा दिनुहुन्छ नि, त्यो लागि हाम्रो लागि ऊर्जा हुन्छ। त्यसको निम्ति पनि तपाईँलाई धन्यवाद है। अब यो पत्रकारिता क्षेत्रमा हामीले के के कार्य गर्दैछौँ त्यसमा अब अहिले भाइहरू मात्र नभएर बहिनीहरू पनि पहाडभरि नै हामीले धेरै देखेका छौँ है। खुसी लाग्छ अहिले महिलाहरू छोरी जातिलाई घरभित्रै बस्नु, यो काम नगर त्यो काम नगर, त अहिले यो क्षेत्रमा पनि धेरै आएको छ, खुसी लाग्छ है। अब हाम्रो यहाँ सानसानो बहिनीहरूदेखि अब राफ्टिङमा यिनीहरू पनि आएछ। पहिला अब ऊ मात्रै वान एन्ड आर्मी भने जस्तो ऊ पनि वान एन्ड आर्मी त्यो राफ्टिङमा, म यता पत्रकारिता वान एन्ड आर्मी। मलाई त ललित गोले सरले मलाई टाइटल पनि दिनुभएको है। र हामी चाहिँ आज हामीले कोसिस तपाईँले यो प्रण गरौँ भन्नुभयो होइन, तर कोसिस यो मात्रै होइन कि आफूभन्दा मुनिले अब कतिले अब आफ्नो क्षेत्रबाट काम गरिरहेको हुन्छ, उसले जे होस् कोसिस गरेको हुन्छ केही न केहीको लागि। अर्कोले ठुलो अवदामा गरेको हुन्छ, कतिले शिक्षामा गरेको हुन्छ, कतिले आफ्नो आफ्नो व्यवसायमा थुप्रै हुन्छ, कतिले गभर्मेन्ट जब, कतिले गभर्मेन्ट सरकारी जब, सरकारी कार्यबाट पनि उहाँहरूले आफ्नो निपुणता देखाएको हुन्छ। यो होइन कि सरकारीले त तलब पाउँछ, ऊ त सरकार गर्छ के को भन्ने हुन्छ, तर होइन, सरकारी काम गर्नेमा पनि सबैजना सिरियसली काम गर्ने हुँदैन, उनीहरूमा पनि आफ्नो आफ्नो काम गर्ने भिन्दै तरिका हुन्छ भने जो काम नोकरी गर्दैन उनीहरूले आफ्नो आफ्नो स्वयं निर्भर गर्छन्, उनीहरू त झन् धेरै कोसिस गरेर अगाडि बढे, उनीहरूलाई झन् सम्मानीय म ठान्दछु है। अनि अब तपाईँहरूले चेन्ज भन्दैछ आजको, अब मलाई आज अब हुन त अब राजनीतिक पार्टीले नारी मोर्चाले सम्मान गरेको थियो है हामीलाई, र हामीले कुनै क्षेत्रमा अगाडि बढ्नुको लागि चाहिँ कोसिस गर्नुको लागि चाहिँ कुनै कुराको समाधान कोसिस मात्र होइन, कोसिस त गर्छौँ तर त्यो कुनै हामीले एम एन्ड अब्जेक्ट राखेर समाधानपट्टि जानुपर्छ।
समाचारको क्रममा अब कोभिड-19 को कुरा एकछिन गरौँ, किनभनेदेखिको हामीले 7-8 महिना या 9-10 महिनादेखिको कोभिड-19 अथवा कोरोना भाइरसको जुन सङ्क्रमण कालबाट हामी तपाईँ सबै गुज्रेका छौँ र गुज्रिसकेपछि अब एउटा सुखद कुरो हो कि अब देशमा हाम्रो देश आफैले है देशमै निर्मित तपाईँको कोरोनाको भ्याक्सिन अब तयार भएर त्यो वितरण या भनौँ मानिसहरूलाई लगाउन थालिसकेको छ अघि। र अहिले भ्याक्सिनेसनको जुन चरण छ यो लगभग तेस्रो चरणमा आइपुगेको छ। तेस्रो चरणमा आइपुग्दाखेरि अहिले निःशुल्क भ्याक्सिन अहिले सरकारी अस्पतालहरूमा लगाउने क्रम चलिरहेको छ। सोही क्रममा नै जिटिए स्वास्थ्य विभाग अनि कालेबुङ जिल्ला तपाईँको स्वास्थ्य तपाईँको कालेबुङ हस्पिटल है, कालेबुङ डिस्ट्रिक्ट हस्पिटल लगायत कालेबुङ नगरपालिकाको पहलमा यो तेस्रो चरण अन्तर्गत 60 वर्षभन्दा माथिका जति पनि उमेर भएका जति पनि वयस्क माने वृद्ध वृद्ध मानिसहरू छन् उनीहरूलाई निःशुल्क भ्याक्सिन लाउने क्रम अहिले चलिरहेको छ। यो भ्याक्सिन लाउने साथसाथमा अर्को कुरो पनि म भन्न चाहन्छु कि 45 वर्षदेखिको माथि तर कुनै न कुनै बिमारले आक्रान्त अथवा ग्रसित व्यक्ति हुनसक्छ। ऊ तपाईँको मधुमेहको बिमारी हुनसक्छ, रक्तचापको बिमारी हुनसक्छ, मृगौलाको बिमारी हुनसक्छ या अन्य कुनै पनि बिमारी जसको के भनेदेखिको धेरै त्यो बिमारीले चाहिँ उनी ग्रसित छन्, त्यस्ता व्यक्तिहरू जो 45 वर्ष पुगेका छन् उनीहरूलाई पनि भ्याक्सिन लाउने क्रम अहिले सरकारको तर्फबाट उनीहरूलाई पनि भ्याक्सिनेसन गर्ने माने क्रम चलिरहेको छ। अनि यो क्रम कालेबुङमा है गत 8 तारिक यो अन्तर्राष्ट्रिय वुमेन्स डेकै दिनदेखि नै सुरु भएको हो र यसमा तपाईँको 8 तारिक तपाईँको सुरुवातमा तपाईँले देख्नुभयो यहाँनिर कालेबुङको नेहरू मञ्च, त्यहाँनिर कालेबुङ नगरपालिका त्यहाँ मेला ग्राउन्डको छेउमा नगरपालिका प्राइमेरी स्कुल छ, त्यहाँ पनि तपाईँको भ्याक्सिनेसन भएको थियो भनेदेखिको साथसाथमा अर्बन प्राइमेरी हेल्थ सेन्टर जो तामाङ गुम्बाको माथिल्लो तलामा जुन यहाँनिर छ त्यहाँ पनि भ्याक्सिनेसन भएको थियो, जहाँ 45 वर्षदेखिको माथि जसको रोग विभिन्न प्रकारको रोग छन् उनीहरूलाई पनि त्यहाँनिर भ्याक्सिनेसन गरेको थियो भनेदेखिको 60 वर्षदेखि माथिका जति पनि मानिसहरू छन् उनीहरूलाई पनि त्यहाँनिर भ्याक्सिनेसन गरिएको थियो। अनि दर्शकवृन्द, यसमा तपाईँले याद गर्नुहोस्, यो भ्याक्सिनेसनको क्रम अहिले सकेको छैन। 8 तारिकदेखि सुरु भएको भनेदेखिको 9 तारिक हिजो भयो, आज 10 तारिक आज पनि भयो है। आज जुन भ्याक्सिनेसन जहाँनिर भयो, यो जुन मेरोमा तालिका आएअनुसार Faith Home doctor BL Dixit road आज त्यहाँनिर भयो भनेदेखिको त्यस्तै प्रकारले माउन्ट कार्मेल स्कुलमा पनि आज भयो। यो 13, 14 अनि 22 नम्बर वार्ड है नगरपालिकाको वार्डको निम्ति यहाँनिर भएको थियो। त्यस्तै प्रकारले अब भोलि 11 तारिक इस्टमेन रोड प्राइमेरी स्कुलमा हुनेछ। यो तपाईँको 15 अनि 16 नम्बर वार्डका निवासीहरूको निम्ति। त्यस्तै प्रकारले 15 तारिक यो इस्टमेन रोडमा 2 दिन रहेछ, 11 अनि 12 तारिक भोलि अनि पर्सिको दिन यो रहेछ। यो तपाईँको 15 अनि 16 नम्बर वार्डका निम्ति यो त्यहाँनिर राखिएको छ। त्यहाँनिर 15 अनि 16 नम्बर वार्डका तपाईँहरू जो पनि हुनुहुन्छ तपाईँहरू त्यहाँनिर गएर भ्याक्सिन लगाउन सक्नुहुनेछ। तपाईँको उमेर 60 वर्षभन्दा माथिको छ भनेदेखिको तपाईँले अवश्यै त्यहाँनिर भ्याक्सिन लगाउन सक्नुहुनेछ भनेदेखिको 45 वर्षदेखिको माथि तपाईँ जो पनि हुनुहुन्छ, जो विभिन्न बिमारहरूले तपाईँ आक्रान्त हुनुहुन्छ भनेदेखिको तपाईँले पनि भ्याक्सिन लगाएर आफूले आफूलाई सुरक्षित गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले यो प्रोग्राम तालिका म माने कार्यक्रम तालिका म तपाईँलाई बताउँदैछु। त्यस्तै प्रकारले आगामी 15 तारिकको दिन डेभलपमेन्ट प्राइमेरी स्कुल तपाईँलाई थाहा छ है, डेभलपमेन्ट प्राइमेरी स्कुलमा यो हुनेछ। यो 17 अनि 18 या 17 अनि 19 नम्बर 19 27 ए 17 अनि 19 नम्बर वार्डको निम्ति यो डेभलपमेन्ट प्राइमेरी स्कुल तपाईँलाई थाहा छ मङ्गल डाँडा, त्यहाँनिर डेभलपमेन्ट प्राइमेरी स्कुलमा त्यहाँनिर आयोजित गरेको छ भ्याक्सिनेसनको यो 17 अनि 19 नम्बर वार्डलाई लिएर यो 15 तारिकको दिन। त्यस्तै प्रकारले 16 तारिकको दिन 8 अनि 9 नम्बर वार्डको निम्ति मारवाड प्यालेस 10 माइल सेवा सदनको छेउमा है, मारवाड प्यालेसमा त्यहाँनिर यस्तो भ्याक्सिनेसनको शिविर त्यहाँनिर आयोजित गरेको छ भनेदेखिको। त्यस्तै प्रकारले 17 तारिकको दिन 5 नम्बर, 6 नम्बर अनि 7 नम्बर वार्डवासीहरूको निम्ति मोना प्राइमेरी स्कुल 10 माइल, तपाईँलाई थाहा छ माथि के अरे तोपखानाको छेउमा मोना प्राइमेरी स्कुल जुन छ त्यो तोपखाना मोना प्राइमेरी स्कुल अनि वा प्राइमेरी स्कुल तोपखाना, यही दुईवटा वा प्राइमेरी स्कुल अनि मोना प्राइमेरी स्कुल यहाँनिर 17 तारिकको दिन यो भ्याक्सिनेसनको प्रोग्राम त्यहाँनिर आयोजित गरेको छ। अनि यो 5, 6 अनि 7 नम्बर वार्डवासीहरूको निम्ति मैले तपाईँलाई यो जुन भने यो डेटा जुन यो प्रोग्राम लिस्ट जुन दिएँ यो नगरपालिका वार्डहरूको निम्ति हो। र जसले पनि तपाईँले भ्याक्सिन लाउनु भएको छैन भनेदेखिको पनि तपाईँले लगाउनुहोस् है।
जस्तै जो अब माइनर छ है, तपाईँको घरमा सिनियर सिटिजन जो पनि छ, 60 वर्ष नागेको छन्, तपाईँको बाउ आमा कोही पनि दाजुहरू दिदीहरू हुनसक्छ, तपाईँहरूले आफ्नो उनीहरूलाई यी शिविरहरूमा लगेर भ्याक्सिन लाउनुहोस्। सरकारले दिएको यो निःशुल्क भ्याक्सिनेसनको फाइदा तपाईँले लिनुहोस्। साथसाथमा तपाईँहरूको घरमा कोही पनि बिमारीहरू छन् है, अलिकति के भन्यो दीर्घ लम्बित बिमारी भनौँ है, त्यस्ता बिमारीहरू छन् जसको उमेर 45 वर्षदेखिको माथि गएको माने माथि छ, उनीहरूलाई पनि तपाईँले यी शिविरहरूमा लगेर तपाईँले भ्याक्सिन लगाउनुहोस्, कोभिड-19को यो भ्याक्सिन लगाउनुहोस्। र भारत सरकारको यो जुन एउटा नीति छ, एउटा जुन सिद्धान्त छ, यो कार्यक्रम छ कि पहिला जो सुरुको चरणमा, पहिलो चरणमा तपाईँले देख्नुभयो जो पनि कोभिड वरियर्सहरू छ है, जो स्वास्थ्य कर्मीहरू छन्, पुलिसहरू छन्, उनीहरूलाई पहिलो चरणमा भ्याक्सिनेसन गरिएको थियो। हुँदै हुँदै अहिले आएर तेस्रो चरणमा आएको छ। तेस्रो चरणमा आएर सिनियर सिटिजनहरूलाई पहिला लगाउने, किनभनेदेखि उनीहरू अत्यन्तै संवेदनशील हुन्छन् कोभिड-19बाट, त्यस कारणले गर्दा उनीहरूलाई पहिला लगाउने, त्यसपछि जो बिमारीहरू छन् उनीहरूलाई लगाउने। अहिले यो दौड चलिरहेको छ। त्यसपछि अरू आम मानिसहरू जो त्यसमा युवा पनि हुन सक्छन्, कोही पनि हुन सक्छन्, उनीहरूलाई पनि निःशुल्क भ्याक्सिन लगाउने भारत सरकारको कार्यक्रम रहेको छ।
कालिम्पोङ नगरपालिकाको यो स्वास्थ्य केन्द्रलाई लिएर हामीले कोभिड-19को भ्याक्सिनेसन सेन्टर, पर्मानेन्ट सेन्टर गरेका छौँ। र आज 8 तारिकदेखि जति पनि बेनिफिसियरीहरू छ, जो 60 वर्षभन्दा माथिको छन् र 45 वर्षभन्दा माथि जसलाई धेरै क्रोनिक बिमारीहरू छ, जस्तै डायबिटिज, प्रेसरको बिमारी, हार्टको बिमारी, किडनीको बिमारी, लिभरको बिमारी, र उहाँहरूलाई लिएर चाहिँ यहाँनिर हामीले भ्याक्सिनेसन सेन्टर, एउटा पर्मानेन्ट सेन्टर सुरु गरेको छौँ। र हामीले यस्तै खालको भ्याक्सिनेसन सेन्टर धेरैवटा वार्डहरूमा पनि हामीले राखेको छौँ। तर त्यो चाहिँ हाम्रो मोबाइल सेन्टर हुनेछ र त्यो मोबाइल सेन्टरहरू हामीले यस्तो प्रकारले राखेको छौँ, जस्तो चन्द्रलोक जनजागृति परिवारको समाजघर, त्यसमा हामीले 9 तारिक राखेको छौँ। फेरि त्यसको 28 दिन बाद त्यहाँ गएर फेरि हामी लाउनेछौँ। त्यसरी नै वार्ड नम्बर तपाईँको 13, 14, 22लाई कभर गर्नुको लागि Faith Home Hostel Mount Carmel स्कुलमा 10 तारिक राखेका छौँ। त्यसरी नै इस्ट मेन रोड स्कुलमा राखेको छौँ 11 तारिक र 12 तारिक, त्यो 15, 16 वार्डलाई कभर गर्नुको लागि हो। डेभलपमेन्ट प्राइमेरी स्कुलमा 15 तारिक मार्च राखेको छौँ, त्यो 17 र 19लाई कभर गर्नुको लागि हो। मरवाड प्यालेस अर्थात् मरवाडी भवनमा पनि राखेको छौँ 16 तारिक, त्यहाँनिर हामीले 8 नम्बर 9 नम्बर वार्डलाई कभर गर्नेछौँ। मोना प्राइमेरी स्कुल र व प्राइमेरी स्कुल तोपखाना, यसलाई चाहिँ हामीले 17 तारिक राखेको छौँ, 17 मार्चको दिन, र 5, 6, 7लाई वार्ड 5, 6, 7 वार्ड कभर गर्नुको लागि। र विशेष गरी हाम्रो टार्गेट के छ भने जति पनि 60 वर्षभन्दा माथिको र 45 वर्षभन्दा माथिको बिमारीहरू छन् उहाँहरूलाई चाहिँ म्याक्सिमम् कभरेज गर्नुको लागि। र म यस गोर्खा च्यानलबाट पनि सबैलाई एपिल गर्दछु कि तपाईँहरू आउनुहोस्, यो तपाईँहरूको वार्ड वार्डमै भ्याक्सिनेसन टिम पनि जानेछ र म्युनिसिपालिटीको यो अर्बन हेल्थ सेन्टर, साथै नेहरू मञ्चमा पनि एउटा पर्मानेन्ट सेसन साइट छ, भ्याक्सिनेसन सेन्टर छ। Municipality school, junior basic school, त्यहाँ पनि भ्याक्सिनेसन साइट छ। र यो भ्याक्सिनेसन साइटहरूमा गएर तपाईँले आफूलाई आफूलाई कोभिड बिमारीको लागि खोपाइ गर्नुहोस् र तपाईँ अनि तपाईँको परिवार कोभिडदेखि सुरक्षित बस्नुहोस् भनेर हामी तपाईँहरूलाई यहाँबाट यो च्यानलको तर्फबाट हामी एपिल गर्दछौँ।
र यो भ्याक्सिनेसनको जुन समाचार तपाईँको समक्षमा राख्दै आजको यो समाचार बुलेटिनलाई पनि म समाप्त गर्न चाहन्छु। र तपाईँको समक्षमा यसरी नै म दैनिक रूपले अब समाचार तपाईँको समक्षमा प्रस्तुत गर्दै जानेछु। दिनभरिको समाचार, विभिन्न समाचारहरू तपाईँको समक्षमा प्रस्तुत गर्नेछु। र विशेष गरी तपाईँहरूले याद गर्नुहोस्, चुनावको अपडेट जुन जसै जसै विधानसभा चुनाव आउँदैछ त्यो अरू कुनै तपाईँ च्यानलमा नभएर गोर्खा च्यानल मार्फत तपाईँहरूले चुनावको सठिक विश्लेषण, सठिक अपडेट तपाईँहरूले हेर्दै गर्नुहोला गोर्खा च्यानलमा। अहिलेलाई धन्यवाद।